Chapter 3 question number 1. Given circuit छ एउटा 100 volt supply, DC supply, 20 ohm resistance, 10 ohm resistance, switch T equals to 0 मा यहाँ क्लोज गर्नुपर्ने, 0.1 henry inductance. Find equation of current IT. अब करेन्टको एक्सप्रेसन फाइन्ड गर्नुपर्ने भनेछ by direct solution method or classical method.
यो भिडियो अथवा यस भिडियोसँग रिलेटेड कम्प्लिट कोर्स हेर्नलाई हाम्रो एप मेरो स्कुल नेपाल प्ले स्टोरबाट डाउनलोड गरी हेर्न सक्नुहुनेछ र हाम्रो वेबसाइट mero.schoolमा पनि भिजिट गरी हेर्न सक्नुहुनेछ। धन्यवाद।
Chapter 3 question number 1. Given circuit छ एउटा 100 volt supply, DC supply, 20 ohm resistance, 10 ohm resistance, switch T equals to 0 मा यहाँ क्लोज गर्नुपर्ने, 0.1 henry inductance. Find equation of current IT. अब करेन्टको एक्सप्रेसन फाइन्ड गर्नुपर्ने भनेछ by direct solution method or classical method.
यो भिडियो अथवा यस भिडियोसँग रिलेटेड कम्प्लिट कोर्स हेर्नलाई हाम्रो एप मेरो स्कुल नेपाल प्ले स्टोरबाट डाउनलोड गरी हेर्न सक्नुहुनेछ र हाम्रो वेबसाइट mero.schoolमा पनि भिजिट गरी हेर्न सक्नुहुनेछ। धन्यवाद।
Chapter 3 question number 1. Given circuit छ एउटा 100 volt supply, DC supply, 20 ohm resistance, 10 ohm resistance, switch T equals to 0 मा यहाँ क्लोज गर्नुपर्ने, 0.1 henry inductance. Find equation of current IT. अब करेन्टको एक्सप्रेसन फाइन्ड गर्नुपर्ने भनेछ by direct solution method or classical method.
यो भिडियो अथवा यस भिडियोसँग रिलेटेड कम्प्लिट कोर्स हेर्नलाई हाम्रो एप मेरो स्कुल नेपाल प्ले स्टोरबाट डाउनलोड गरी हेर्न सक्नुहुनेछ र हाम्रो वेबसाइट mero.schoolमा पनि भिजिट गरी हेर्न सक्नुहुनेछ। धन्यवाद।
Chapter 3 question number 1. Given circuit छ एउटा 100 volt supply, DC supply, 20 ohm resistance, 10 ohm resistance, switch T equals to 0 मा यहाँ क्लोज गर्नुपर्ने, 0.1 henry inductance. Find equation of current IT. अब करेन्टको एक्सप्रेसन फाइन्ड गर्नुपर्ने भनेछ by direct solution method or classical method.
यो भिडियो अथवा यस भिडियोसँग रिलेटेड कम्प्लिट कोर्स हेर्नलाई हाम्रो एप मेरो स्कुल नेपाल प्ले स्टोरबाट डाउनलोड गरी हेर्न सक्नुहुनेछ र हाम्रो वेबसाइट mero.schoolमा पनि भिजिट गरी हेर्न सक्नुहुनेछ। धन्यवाद।
Chapter 3 question number 1. Given circuit छ एउटा 100 volt supply, DC supply, 20 ohm resistance, 10 ohm resistance, switch T equals to 0 मा यहाँ क्लोज गर्नुपर्ने, 0.1 henry inductance. Find equation of current IT. अब करेन्टको एक्सप्रेसन फाइन्ड गर्नुपर्ने भनेछ by direct solution method or classical method.
यो भिडियो अथवा यस भिडियोसँग रिलेटेड कम्प्लिट कोर्स हेर्नलाई हाम्रो एप मेरो स्कुल नेपाल प्ले स्टोरबाट डाउनलोड गरी हेर्न सक्नुहुनेछ र हाम्रो वेबसाइट mero.schoolमा पनि भिजिट गरी हेर्न सक्नुहुनेछ। धन्यवाद।
Chapter 3 question number 1. Given circuit छ एउटा 100 volt supply, DC supply, 20 ohm resistance, 10 ohm resistance, switch T equals to 0 मा यहाँ क्लोज गर्नुपर्ने, 0.1 henry inductance. Find equation of current IT. अब करेन्टको एक्सप्रेसन फाइन्ड गर्नुपर्ने भनेछ by direct solution method or classical method.
यो भिडियो अथवा यस भिडियोसँग रिलेटेड कम्प्लिट कोर्स हेर्नलाई हाम्रो एप मेरो स्कुल नेपाल प्ले स्टोरबाट डाउनलोड गरी हेर्न सक्नुहुनेछ र हाम्रो वेबसाइट mero.schoolमा पनि भिजिट गरी हेर्न सक्नुहुनेछ। धन्यवाद।
Chapter 3 question number 1। Given circuit छ एउटा 100 volt supply, DC supply, 20 ohm resistance, 10 ohm resistance, switch T equals to जिरोमा यहाँ क्लोज गर्नुपर्ने, 0.1 henry inductance। Find equation of current IT। अब करेन्टको एक्सप्रेसन फाइन्ड गर्नुपर्ने भनेछ by direct solution method or classical method।
यो भिडियो अथवा यस भिडियोसँग रिलेटेड कम्प्लिट कोर्स हेर्नलाई हाम्रो एप मेरो स्कुल नेपाल प्ले स्टोरबाट डाउनलोड गरी हेर्न सक्नुहुनेछ र हाम्रो वेबसाइट mero.schoolमा पनि भिजिट गरी हेर्न सक्नुहुनेछ। धन्यवाद।
Chapter 3 question number 1। Given circuit छ एउटा 100 volt supply, DC supply, 20 ohm resistance, 10 ohm resistance, switch T equals to जिरोमा यहाँ क्लोज गर्नुपर्ने, 0.1 henry inductance। Find equation of current IT। अब करेन्टको एक्सप्रेसन फाइन्ड गर्नुपर्ने भनेछ by direct solution method or classical method।
यो भिडियो अथवा यस भिडियोसँग रिलेटेड कम्प्लिट कोर्स हेर्नलाई हाम्रो एप मेरो स्कुल नेपाल प्ले स्टोरबाट डाउनलोड गरी हेर्न सक्नुहुनेछ र हाम्रो वेबसाइट mero.schoolमा पनि भिजिट गरी हेर्न सक्नुहुनेछ। धन्यवाद।
Chapter 3 question number 1। Given circuit छ एउटा 100 volt supply, DC supply, 20 ohm resistance, 10 ohm resistance, switch T equals to जिरोमा यहाँ क्लोज गर्नुपर्ने, 0.1 henry inductance। Find equation of current IT। अब करेन्टको एक्सप्रेसन फाइन्ड गर्नुपर्ने भनेछ by direct solution method or classical method।
यो भिडियो अथवा यस भिडियोसँग रिलेटेड कम्प्लिट कोर्स हेर्नलाई हाम्रो एप मेरो स्कुल नेपाल प्ले स्टोरबाट डाउनलोड गरी हेर्न सक्नुहुनेछ र हाम्रो वेबसाइट mero.schoolमा पनि भिजिट गरी हेर्न सक्नुहुनेछ। धन्यवाद।
Chapter 3 question number 1। Given circuit छ एउटा 100 volt supply, DC supply, 20 ohm resistance, 10 ohm resistance, switch T equals to जिरोमा यहाँ क्लोज गर्नुपर्ने, 0.1 henry inductance। Find equation of current IT। अब करेन्टको एक्सप्रेसन फाइन्ड गर्नुपर्ने भनेछ by direct solution method or classical method।
यो भिडियो अथवा यस भिडियोसँग रिलेटेड कम्प्लिट कोर्स हेर्नलाई हाम्रो एप मेरो स्कुल नेपाल प्ले स्टोरबाट डाउनलोड गरी हेर्न सक्नुहुनेछ र हाम्रो वेबसाइट mero.schoolमा पनि भिजिट गरी हेर्न सक्नुहुनेछ। धन्यवाद।